नमस्कार दर्शकवृन्द, पिपिएन डिजिटलमा आफूहरूलाई हार्दिक स्वागत छ र पिपिएन डिजिटलको यस पोडकास्ट कार्यक्रममा आफूहरूलाई पनि हार्दिक अभिवादन टक्र्याउँदै आज यस पोडकास्ट कार्यक्रममा हामीले निम्ताएर ल्याएका छौँ एकजना विशेष अतिथि, जो असमको एउटा महत्त्वपूर्ण गोर्खे जातीय संस्थाको उहाँ नेतृत्वदारी व्यक्ति हुनुहुन्छ। विशेष गरी आजको हाम्रो यस पोडकास्ट कार्यक्रममा उपस्थित हुनुहुन्छ असम गोर्खा सम्मेलनका सभापति कृष्ण भुजेलज्यू। हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद र नमस्कार। अरू म एउटा कुरा भन्छु भाइ, कृष्ण भुजेलको महत्त्व होइन।
हजुर।
कृष्ण भुजेल कहिले पनि कृष्ण भुजेल ठुलो हुँदै होइन, सङ्गठन हो।
हजुर। सङ्गठन
सङ्गठन असम गोर्खा सम्मेलन एउटा
आज त्यो सङ्गठनको अहोदामा तपाईँ हुनुहुन्छ, भोलि अर्को कोही हुन्छ।
होइन। अहिले पनि मैले गलत गर्छु भने म गलत हुँ।
हजुर।
त्यस कारणले असम गोर्खा सम्मेलनले यस्तो खालको माने अपरिपक्व काम गर्छ भनेर तपाईँहरूले कहिल्यै नसोच्नुहोस् वा कसैले पनि नसोच्दा हुन्छ। त्यस्तो कामै गर्दैनौँ। अखिल असम गोर्खा छात्र सङ्घको महत्त्व, गुरुत्व र त्यसको तपाईँको खाँचो हामी अनुभव गर्छौँ नि त।
हजुर।
त्यो त सदैव छ। यहाँनिर के छ भने अब तपाईँले पारे प्रकारले अहिले अब तपाईँको के अब हामीलाई राजनीतिसित जोड्न खोज्छन् मान्छेहरूले हो।
हजुर।
अब राजनीतिसित जोड्न खोज्छन् वा राजनीतिक, अब म बिटिआरमा चाहिँ म प्रचारमा पनि गएँ, सजागता सभा त्यो प्रचारै बनाइदिए मान्छेले, ठिकै छ चुनावको समय।
हजुर। चुनावको समयमा।
त्यो किन गएँ म, त्यसको पछि पनि त छ नि त। किनभने हामी जब डाक्टर हिमन्त विश्व शर्माज्यू जस्तो माननीय मुख्यमन्त्री भेटेको छौँ, आज हामीले बिटिआरको कुरा गर्छौँ, आन्दोलित भयौँ, त्यो परिवेश बनाइदिने त प्रमोद बोडोको एनओसी हो नि त।
हजुर।
माननीय सिएम प्रमोद बोडोले एनओसी नभएको भए त्यो क्षण नै आउने थिएन, त्यो बिर्सिनु हुँदैन।
हजुर।
प्रमोद बोडोज्यूको पोलिटिकल सेक्रेटरी हाम्रै आफ्नै गोर्खा भाइ, हाम्रै गोर्खा सम्मेलन आक्सुका पूर्व कार्यकर्ता वा नेता माधव छेत्रीज्यू हुनुहुन्छ।
हजुर।
प्रमोद बोडोज्यूको ओएसडी हाम्रै मूल सचिव राजु ढकालजी हुनुहुन्छ। अब देखाउनुहोस् त अगाडि, यति महत्त्व कसैले पाएको थिए?
हजुर।
हामीले काम गर्न सक्दैनौँ भने हामीमा कमजोरी छ,
हजुर।
उहाँमा होइन त। उहाँले त दायाँ बायाँ राखिदिनु भएको छ।
हजुर।
अझै धेरै व्यक्तिहरूलाई उहाँले भन्नुभएको छ, हामी यहाँ अझै धेरै व्यक्तिहरू हामीले समाहित गर्न चाहन्छौँ, अझै हामी यसमा जोड्न चाहन्छौँ।
हजुर।
त्यस कारणले अब हामी गोर्खा सम्मेलनले एक बिघा निकाल्न सक्यौँ भने धेरै कामहरू भइ पनि रहेका छन्। एपिआर त हुनु पर्यो, एपिआर नभइकन
हजुर। अच्छा, गोर्खा सम्मेलन राजनैतिक सङ्गठन हो कि अराजनैतिक सङ्गठन हो?
सामाजिक सङ्गठन हो, तर हामी सरकारसँग मिलेर काम गर्ने सङ्गठन हो।
हजुर।
किनभने अब हाम्रा मुद्दाहरू सरकारसँग जोडिएका धेरै हुन्छ।
हजुर। हजुर।
अब जस्तै समाजसित सम्बन्धित पनि हुन्छ, तर समाजसित सम्बन्धित विषयहरूमा हामीले अखिल असम गोर्खा छात्र सङ्घले जब झन्डा बोकेको छ, त्यसमा हामीले अहिलेसम्म पहल गरेको छैनौँ।
हजुर। अच्छा।
हामीले बारम्बार आह्वान गरेको छौँ, अखिल असम गोर्खा छात्र सङ्घले जुन चाहिँ हदोखम छात्र सङ्घसित मिलेर जुन एउटा समन्वय धारा अघि बढाएको छन्, त्यसमा चाहिँ उहाँहरूले अझ बलिष्ठ रूपमा काम गरेको हुनुपर्छ भन्ने हाम्रो सधैँ त्यो माग हुन्छ।
हजुर। हजुर।
त कुराहरू के हुन्छ भने नि त, जुन कुरा अब आवेगमा सोचेको कुरा र विवेकले गरेको कुरामा भिन्नता हुन्छ।
गरेको।
त्यसले गर्दाखेरि मलाई लाग्दैन हाम्रा राम्रो दिन छन्, अझै राम्रो दिन आउँछन्। अब यस्तो मान्यता जुन कुरा तपाईँले सोच्न सक्नु हुँदैन थियो आज 20वटा वर्षभित्र, यो कुरा अहिले हुन गइरहेको छ, भइरहेको छ। त्यहाँभन्दा ठुलो त अरू के हुनसक्छ भन्नुहोस् त।
हजुर।
अब जमिनको अधिकारको कुरा तपाईँले गर्नुहुन्छ भने त्यसमा पनि तपाईँले लिनु कि नलिनु भन्ने अवस्था पनि छ।
हजुर।
त्यसमा तपाईँ गाइडलाइनहरू त्यस्तो पनि छ, हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि त्यसमा पनि हामीले फेरि पोलिसी मेकिङ गर्नुपर्ने एउटा अवस्था छ। त्यस कारण सबै कुराहरू सार्वजनिक पनि गर्न सकिँदैन।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ यही लाग्छ, अखिल असम गोर्खा छात्र सङ्घको प्रति हाम्रो एकदमै गर्वमय सम्मान छ। त्यो सङ्गठनलाई हामीले कुनै प्रकारको आहत गर्ने काम गर्दैनौँ, गरेको पनि छैनौँ, गर्दैनौँ पनि।
हजुर।
अब युवा सशक्तिकरणको लागि हामीले सोचेको छौँ भने त्यो समाजको उन्नतिको लागि, हामीले आर्थिक उन्नतिको लागि र स्किल डेभलपमेन्टका जति पनि पोलिसिजहरू छन् त्यसमा चाहिँ हामीले युवाहरूलाई अझै संलग्न गरेर त्यसमा तपाईँको अब धेरै छन्।
हजुर।
अब के भयो भने यहाँ नेतृत्व केन्द्रिक नेतृत्व, अब दुःख लाग्दो के छ भने यहाँ नेताले तपाईँको पुरा पर्चाइ गरेर उ गर्ने संस्कृति अहिले पनि गएको छैन।
अच्छा।
मलाई सबैले भन्छन् कृष्ण भुजेलको सभापति एकदमै काम नलाग्दो छ भने भन्छन्। किन भन्छन् जान्नुहुन्छ?
त्यो त अब सत्तामा के अरे हजुर दायित्वमा बसेपछि अपवादहरू त सबैलाई नै आउने कुरा छ।
होइन होइन, त्यो के छ भने नि म डिक्टेटरसिप छुइनँ।
हजुर।
के छ भने पहिला डिक्टेटर प्रकारको यो हुन्थ्यो, म सहज सरल छु, सबैको कुरा पीडा बुझ्न खोज्छु।
हजुर।
पीडा नबुझेसम्म उपाय कहाँबाट आउँछ, हो किन भन्नुहोस् त?
हजुर।
जबसम्म तपाईँको व्यथा मैले बुझ्दिनँ उपाय चाहिँ कहाँबाट निकाल्नु? त्यस कारणले अब मैले भनिगएँ हामीले योग्य नेतृत्वको खोजीमा छौँ। अब हामी त्यसरी सङ्गठनमा बसिरहेर ऊ गरेर, किनभने आफ्नो पनि बहुत कामहरू बिग्रेको छ।
हजुर।
अब यो कुरा पनि भनिन्छ सङ्गठनले गर्दा बिग्रेको होइन, माहौलै बिग्रेको छ।
हजुर। माहौल।
अहिले तपाईँको मैले सङ्गठनमा छु भनेर मेरो काम बिग्रेको भनेको होइन, अहिले कसैको पनि त अब जसले पनि व्यवसाय गरेको छ तपाईँहरूले आफै थाहा पाइराख्नु भएको छ, तपाईँहरू कति स्ट्रगल पिरियडमा हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो अवस्था छ। यो अवस्थामा सङ्गठन गरेर अब समाजलाई
भोलिको दिनमा त साँचो भनौँ सङ्गठन गर्न मान्छेको पनि बहुत कमी हुन्छ आगन्तुक दिनमा। अहिलेको जुन समय र परिप्रेक्ष्य छ, not only Gorkha Sammelan, not only AAKSU, असमका जुनै पनि सङ्गठन, किनकि परिवेश, समय र प्रतियोगिता जुन छ त्यसमा एउटा माने आफूलाई स्किल गरेर आफूलाई एउटा प्रतिष्ठित बनाउनमा सबैको भागदौड चलिरहेको छ, माहौलै त्यस्तो एउटा छ।
हजुर हजुर हो
अच्छा, म अलिकति अब एउटा विषयमा आउन चाहन्छु।
हजुर।
नेपाली साहित्य सभाको कुरा एकछिन अघि प्रसङ्ग निस्किएको थियो। नेपाली भाषाको विषयमा हजुरहरूले गत वर्ष एउटा टोलीले गुवाहाटी युनिभर्सिटी सुसम्भव एउटा टोलीले भेट गरेको थियो के के एजमा, क्षमा गर्नुलाई, के के हन्डिकमा नेपाली मातृभाषाको जुन पठन पाठनको व्यवस्था शुभारम्भ गर्नु, त्यो काम कतिसम्म अघि बढ्यो? नेपाली पठन पाठनको क्षेत्रमा चाहिँ हजुरहरूले कस्ता खालको कदमहरू अहिले चालिराख्नु भएको छ? किनकि धेरै महाविद्यालय विद्यालयहरूमा अवैतनिक रूपमा धेरै हाम्रा गोर्खाली शिक्षकहरूले नेपाली मातृभाषा पढाइराख्नु भएको छ। यसमा चाहिँ हजुरहरूको साङ्गठनिक तौरबाट कस्ता खालको कदमहरू छन्?
अहिले हामीले अब जुन चाहिँ लास्ट अब शिक्षा मन्त्रीलाई भेट्दाखेरि उहाँले अब आफ्नो सर्वे गरेर हामीलाई बोलाउने कुरा थियो र डिपार्टमेन्ट खोल्ने विषयमा चाहिँ अहिले अब प्रमोद बोडोज्यूले बोडोल्यान्ड युनिभर्सिटीमै नेपाली विभाग चाहिँ खोलेको राम्रो हुन्छ भनेर उहाँले नै अलिकति पहल गर्न खोजिराख्नु भएको छ।
अच्छा।
कि त गुवाहाटी युनिभर्सिटी नभए बोडोल्यान्ड युनिभर्सिटीमा चाहिँ नेपाली विभाग खोलिदिँदाखेरि त्यसको मर्यादा अझ उच्च हुन्छ कि भन्ने कुरा। जस्तै के के हिन्दीमा त अलरेडी त्यो कुरा अगाडि बढेर पनि अब यहाँनिर सरकारबाट त्यो फन्डको व्यवस्था अलिक माने त्यसमा त्यसैमै अड्केको मात्रै हो। तर सरकारी तौरमा पनि तपाईँको यो र अर्को कुरा के छ भने जति पनि ट्युटर अब हिसाबमा पनि नियुक्ति होस् भन्ने कुरामा चाहिँ सरकारले एकदमै त्यसलाई नकार दिए।
अच्छा।
हेर्नुहोस् है, अब त्यसमा चाहिँ एकदमै सरकारको त्यो ऊ छैन, त्यसमा चाहिँ हामीले बहुत यो। तर जहाँ जहाँ नेपाली विद्यार्थीहरू छन् त्यहाँ चाहिँ हामीले सोध्छौँ भनेर त्यसमा चाहिँ अब काम गर्न खोजिराख्नु भएको छ, त्यो चाहिँ छ।
हजुर।
अब त्यसले गर्दाखेरि यसमा पनि अब हामी दुःख लाग्दो यो विषय चाहिँ अलिक पछाडि परेको।
त्यही त, माने कुरा कस्तो खालको हुन्छ भन्नु न। अब हजुरहरूले एउटा लामो समयदेखि हजुरहरूकोदेखि अगाडिका आयाममा जसले पुरोधा व्यक्तिहरू हुनुहुन्थ्यो, संस्था सङ्गठन मान्छेको सामाजिक जनजीवनलाई माने टन्न पनि सामाजिक अब जनजीवन छैन, मान्छेको के खाउँ कहाँ बसौँको चिन्ता थियो। त्यो परिस्थितिबाट आजको अलिकति माने ग्रोथ भएर आजको उन्नति भएर यो स्थितिमा आइसकेको छ। मान्छेको केही खाउँ भन्दाखेरि खान सक्ने स्थिति वा पकाउन सक्ने स्थिति पाकघरमा केही छ पकाउनको लागि, त्यो स्थिति आइसकेको छ। सङ्गठन त्यो तहमा आफ्नो घरमा खाना नहुँदा पनि सङ्गठन गर्ने, समाजलाई एकत्रित बनाउने, जातीय मुद्दालाई एकत्रित बनाउने गर्दाखेरि गोर्खा सम्मेलन गठन गर्नुभयो। ती पुरोधा व्यक्तिहरूले छात्रसङ्घ हरेक सङ्गठनमा धेरैजनाको आफ्नो आफ्नो then छ। त्यो स्थितिबाट यो स्थिति आइसक्यो। आजको स्थितिमा हामीले आफ्नो हक र अधिकारको त्यति बेर भिन्नै तरिकाले चिन्ता गर्नुपर्थ्यो, समस्याहरू भिन्नै थिए। आजको दिनमा समस्याहरू अलिकति भिन्नै भएका छन्, समय परिवर्तन भएको छ। अब कुरा आउँछ के भने सङ्गठन एउटा जुन धारा छ, त्यो सङ्गठनको संविधान छ, त्यसलाई हजुरहरूले गरिराख्नु भएको छ। तर अब मूल समस्या हो नेपाली जुन भाषाको कुरो। नेपाली भाषाको त एउटा लामो सङ्ग्राम छ भाषाको पनि भन्न जाँदाखेरि संविधानमा स्वीकृति पायो 1992 सनमा। त्यसपछि जुन भाषाले जुन मान्यता पाएर जुन तरिकाको भाषा हुनुपर्थ्यो अथवा त्यो भाषाप्रति संरक्षण सम्वर्धन, आज हामीले बोलिरहेको भाषा, लेखिरहेको भाषा, पढिरहेको भाषा कति शुद्ध छ, व्याकरण त्यसमा कति छ, त्यसको एकाडेमिकली कति केटाकेटीले पढिरहेका छन् यो भाषामा, कि त्यति वर्षसम्म, धेरै वर्षसम्म, आजभन्दा 400-500 वर्षपछि यो भाषा बाँच्न सक्छ कि सक्दैन, यस्ता खालका आशंकाहरू आजका दिनमा आइसकेका छन्। किनकि तपाईँ देख्नु राख्नुभएको छ प्रतियोगिताहरू धेरै छन्, त्यो समयमा नेपाली पढेर के गर्नु, त्यता पनि समस्या छ, पढ्नु त पढौँला। यी समस्याहरूले गर्दाखेरि नेपाली मातृभाषाको चाहिँ क्षेत्रमा संस्था सङ्गठनहरूले गर्नुपर्ने करणीय बहुतै छ जस्तो हामीलाई अनुभव हुन्छ।
होइन, त्यो त निश्चय छ। अरू अहिले जुन एउटा अप्ठ्यारो बेहोर्न परिरहेको छ वा यसमा चाहिँ तपाईँको धेरै अब डाटाहरू पनि अलिकति तपाईँको सही डाटाहरू पनि समयमा सङ्कलन नभएको पछाडि के छ भने मैले अघि नै भने नि, असम नेपाली साहित्य सभा हेर्नुहोस्, एउटा कुरा के छ, साहित्य सभा अलि विभक्त भए जस्तो भयो।
हजुर
त्यसले गर्दा के भयो भने दुईटा नबने पनि कता कता दुईटा बने जस्तो, तिनवटा बने जस्तो भयो।
हजुर।
त्यसमा पनि व्यक्ति अब हाबी भएको हामीले देख्यौँ।
व्यक्तिकेन्द्रित विवादहरू आउन थाल्यो।
हेर्नुहोस् है, अनि त्यसले गर्दा एउटा त फेरि राम्रो पक्ष पनि छ।
हजुर
अहिले असम नेपाली साहित्य सभाबाट अब एउटा इन्द्रेणी प्रकाशनले कति राम्रो काम गरिरहेछ।
हजुर
जब प्रतियोगिताको वा तपाईँको एउटा एक प्रकारको भित्र माने त्यो तपाईँको प्रतिभाले पनि खुल्दुली जब मचिन्छ त्यति बेला त धेरै काम हुँदो रहेछ नि।
हजुर।
इन्द्रेणीबाट धेरै काम भइरहेछ।
पुस्तकहरू धेरै विमोचन गर्छ,
तर के भयो भने जस्तै यो शैक्षिक वा शिक्षक नियुक्ति वा तपाईँको प्राध्यापक वा पठन पाठनको क्षेत्रमा त्यहाँनिर के भयो भने अलिकति मनोमालिन्यले गर्दाखेरि अलिक ब्याकमा चाहिँ हामी गयौँ।
पठन पाठन। हजुर
हामीले धेरै वर्ष पठन पाठनको विषय हेरेको थिएनौँ।
हजुर।
अब यसपालि हठात हामी आएपछि हामीलाई त्यसरी उ गरियो र त्यसमा केही काम र अहिले फेरि गतिमय भएको छ असम नेपाली साहित्य सभाको यो।
अच्छा
र हामीलाई लाग्छ यसमा हाम्रो तर्फबाट हामीले जे पनि अब सहायता गर्नु छ त्यो हामी गर्छौँ। हामीले उता अब हेर्नुहोस्, यस्तो हुन्छ कि माहौल, अस्ति पनि मैले एउटा प्रयास गरेको थिएँ कि साहित्य सभाका सभापति महोदयलाई अब लिएर यसो, तर त्यस्तो सफल भएन, त्यो दिन चाहिँ मिलेन कि कुरा।
अच्छा अच्छा।
त्यसले गर्दाखेरि एउटा कुरा त ठिक हो, हाम्रो भाषा त्यो पनि तपाईँको उत्कृष्ट भाषा नेपाली भाषा, नेपाली भाषा बचाउनु, नेपाली भाषाको जगेडा गर्नु वा प्रवर्धन सम्वर्धनको लागि काम गर्नु अति नै आवश्यक छ।
हजुर हजुर
त्यसको लागि नयाँ प्रजन्मलाई कुन प्रकारले जोड्ने, अब हामीले विद्यालय पर्यायबाट माथिल्लो तहसम्म, माथिल्लो तहसम्म त त्यो अवश्य होला, तर विद्यालय तहमा अहिले जब तपाईँको राष्ट्रिय शिक्षा नीतिले पनि भन्छ प्राथमिक तौरमा पनि हामीले मातृभाषा पढ्न पाएको हुनुपर्छ।
हजुर हजुर। नीति। हजुर।
सिक्किममा अस्ति गएँ, कति खुसी लाग्यो मलाई।
अच्छा।
सिक्किममा प्रत्येक जातिको, नेपालीको नेपाली भाषा मात्रै नभन्नुहोस् न, त्यहाँ अचम्म छ, प्रत्येक जातिको तपाईँले गुरुङको, मगरको, राईको पनि विभिन्न राईको भिन्न भिन्नै भाषा, लिम्बूको, तामाङको, भुजेलको, यसरी तपाईँको जसको पनि भाषा छ त्यसको एउटा पुरा सिस्टम छ, डाइरेक्टरबाट तलसम्म।
हजुर
कसैको सोधै भएको छैन त्यसलाई कसरी सम्वर्धन गर्ने, कसैको तपाईँको छ त्यसलाई पठन पाठनको शैक्षिक प्रणाली कसरी बनाउने, कसैको उन्नत छ त्यसलाई अझै त त्यो थर्ड ल्याङ्ग्वेज भनेर सबैले लिनुपर्ने।
हजुर
अब म भुजेल छु, भुजेल लिनुपर्ने, हेर्नुहोस् है।
हजुर।
तर अब त्यो गाउँमा एकजना मात्रै विद्यार्थी छ, उसले कसरी त्यहाँ चाहिँ एउटा शिक्षक नियुक्ति गर्ने, जहाँ चाहिँ धेरै छन् त्यहाँ चाहिँ त्यो नानीलाई एडजस्ट गरिदिएको छ, उतै उनले पढ्छन् त्यो प्रकारको।
अच्छा अच्छा अच्छा। ए
अनि त्यहाँनिर के भएको रहेछ भने एउटा गाउँमा धेरै ब्राह्मण छन्, त्यहाँनिर कतिपय अरू जातिका छन्, त्यसो हुँदाखेरि गोर्खै हुन् त उहाँहरूलाई चाहिँ पुरा सहयोग गर्ने भावना चाहिँ सबैको जगाउनुपर्छ। त्यो सिक्किम सरकारको एउटा नीति अहिले आएको रहेछ।
हजुर। अब हाम्रो त यहाँ एउटै भाषा पढ्ने सुविधा छैन।
त्यही त। अनि त्यसले गर्दाखेरि अहिले एनइपी, उहाँ एनइपी अर्को तरिकाले लागू भयो।
समस्या। अच्छा।
होइन, मैले भन्न खोजेको मातृभाषा भन्दाखेरि त्यो प्रत्येकको मातृभाषालाई उहाँ हेर्नुहोस् है, उहाँ त नेपाली नै हो मूल भाषा होइन, जस्तै यहाँ असमिया वा बडो या त तपाईँको बङ्गाली बराकमा, त हामीले पनि मातृभाषाको लागि अब हुन त यहाँ विद्वानहरूले अब हामीले मिडियम चाहिँ छोडौँ र एउटा थर्ड ल्याङ्ग्वेज हिसाबमा लिउँ भनेर एउटा राम्रो निर्णय पनि लिनुभयो।
हजुर। हजुर हजुर। प्राधान्यता छ। हजुर हजुर। हजुर हजुर। लिनुभएको छ।
अब त्यसले गर्दाखेरि तर अब जब त्यो हाम्रो त्यो निर्णय छ भने त्यो निर्णय तपाईँको लागू पनि हुन पर्यो नि, त्यसको
बन्द पनि भयो। हजुर। त नि। अब यता मिडियम पनि बन्द भइसकेको छ, अब विषय पनि प्रारम्भ भएको छैन।
बन्द भइसकेको छ। अनि त्यसको लागि चाहिँ अब सोच्नुहोस्, प्राथमिकमा हामीले नानीलाई एनइपीको माध्यमबाट केही गरेर पढायौँ भने त्यसमा पनि हामीले शिक्षा मन्त्री महोदयसँग कुरा गरेको, उहाँले भन्नुभयो होइन हामीले अनलाइन सिस्टम गर्छौँ त्यस्तो भन्नुभयो।
हजुर
अनलाइनमा त सबै सम्भव नहोला सर भन्दा हुन्छ हामी फेरि डाटा सबै उ गरेर यो गर्छौँ भन्ने खालको कुरा पनि गर्नुभयो।
हजुर
तर एकजना नानीले प्राथमिकमा पढ्यो, त्यसपछि कन्टिन्युसन भएन, थर्ड ल्याङ्ग्वेज हिसाबमा उसको कन्टिन्युसन भएन, त्यहाँबाट त ऊ त वञ्चित भयो नि त।
हजुर हजुर।
त्यसको लागि चाहिँ हामी अलिकति गम्भीर रूपमै यसमा लाग्नुपर्ने स्थिति चाहिँ छ।
स्थिति छ। हजुर
र यसमा असम नेपाली साहित्य सभासँग वा अरू जति पनि विद्वानहरू हुनुहुन्छ उहाँहरूसँग हामी सदैव साथमा छौँ, उहाँहरूले पुकार्दाखेरि हामी पुग्छौँ। र भाषा, अब नेपाली भाषा, अब म एउटा कुरा तपाईँलाई भन्छु, दक्षिण पश्चिम साहित्य सभाको शाखा थियो हाम्रो उता, हाम्रो उता नि त बडागाउँ, अब गोर्छुक वा लोखरा मिलाएर हामीले यो बहुत पहिले म सानो माने
हजुर। अच्छा, बडागाउँतिर। हजुर। आज एउटा कविता पनि सुनाउनु पर्छ नि तपाईँले हाम्रो कार्यक्रममा।
अच्छा सुन्नुहोस्, अनि त्यहाँबाट हामीले निम्ताउन चाहिँ नवकान्त बरुवा सरकोमा गयौँ।
अच्छा
नवकान्त बरुवा सरकोमा बेलुका धुप लगाइराख्नु भएको रहेछ।
अच्छा अच्छा
अनि म र रमेश खतिवडा अहिले कनाडामा हुनुहुन्छ, अनि जाधव महन्त र अरू एकजना को हो त्यो, हामी दुईजना गोर्खे दुईजना।
अच्छा।
अन्त त्यहाँनिर के भयो भने नवकान्त बरुवा सरले धुना लगाइराख्नु भएको छ, हामी दुईजना चाहिँ नेपालीमा बोलिरहेछौँ, उहाँहरू चाहिँ एसएमएसमा बोलिराख्नु भएको छ।
हजुर।
नवकान्त बरुवा सर आएर माझमा बस्नुभयो, अन्त भन्नुभयो कसुन कुरा ए नेपाली भाषा কথা পাতিছিল যে কোৱা सर खब खब भनेर लजाए जस्तो गर्यो।
अच्छा।
अन्त उहाँले बुझ्नुभयो, নেপায় নহয়, নিজৰ মাতৃভাষা ক'বলৈ লাজ মানিব নালাগে, কেলে তোমালোকে চাগে ভাবিছা কম বয়সটো নিজক মাতৃক যদি আদৰ দিব নোৱাৰা, আন মাতৃও তোমাক আদৰ নিদিয়ে, এই কথা তোমালোকে বুজিবা।
हजुर
আৰু নেপালী ভাষা ইমান শুৱলা, উচ্চাৰণত ইমান ছন্দ छ छ এনেকুৱা আহে, কিমান শুৱলা ভাষা, যেন গানহে গাই আছা তেনেকুৱা লাগে।
हजुर
नेपाली भाषा बहुत उच्च भाषा। त्यस्तै होमेन बरुगाई सरले हाम्रो बडागाउँमा महाकवि देवकोटाको शालिग अनावरणमा उहाँले भन्नुभएको थियो, कुनै दिन हुन सक्छ असमिया भाषा विलुप्ति हुन सक्ला यदि असमिया जाति जुन प्रकारले आवेगमा बगेको छ, यदि विवेकमा पनि हिँडेन भने कुनै दिन असमिया भाषा विलुप्ति होला, तर नेपाली भाषा विलुप्ति हुँदैन, उहाँले भन्नुभएको के अरे होमेन बरुगाई सरले।
हजुर।
किनभने नेपाली भाषा विश्वको 100 कति देशमा राष्ट्रमा बोल्ने भाषा हो, साथै 63 न 65 देशको रेडियोमा नेपाली भाषाको सम्प्रसारण हुन्छ भनेर सरले नै भन्नुभयो।
बोलिने भाषा हुन्छ। हजुर
त्यसो हुँदाखेरि मलाई त्यो कुराहरू अहिले पनि याद छ।
हजुर
अन्त त्यसको हुँदाखेरि मलाई लाग्छ यो नेपाली भाषा साँचो भन्दा हामीले नेपाली भाषा विलुप्ति हुन्छ भनेर होइन कि यति मिठो भाषा बाँच्यो भने यो भाषालाई हामीले अझै सुन्दर रूपमा प्रस्तुत गर्न सक्यौँ भने हामी जहाँ पनि छौँ त्यो प्रकृतिले पनि छिट्टै यो भाषालाई चाहिँ समेट्छ क्या, आफूसित एकात्म हुन्छ।
हजुर। भने हजुर हजुर। समर्थ। हजुर।
त्यस कारणले जहाँ पनि
भाषाको जब मैले त्यही कारणले भन्न खोजेको, अब जस्तै भाषाको जुन अब पढिसकेपछि पनि रोजगारी मिल्ने व्यवस्था हुनु अथवा भाषा पढेपछि पनि अब साहित्य अकादमीले त एवार्डहरू दिइरहेको छ, एउटा स्वीकृति दिइरहेको छ राम्रो साहित्यिकहरूलाई, साहित्यको स्तर पनि बढ्ने, भाषा पनि धेरै वर्ष यहाँको उच्च कोटिको हुनु, त्यसैको लागि यो भाषाको लागि चाहिँ भन्ने जरुरी छ। हामीले बोल्दै गरेको भाषा माथिल्लो तहमा पुगोस्, हामीले बोल्दै गरेको भाषा लामो समयसम्म बाँचोस्, त्यही कारणले प्रसङ्गहरू निस्काएको।
र आउँदा आउँदै हामीले धेरै विषयहरू चर्चा गऱ्यौँ, हजुरको व्यक्तिगत, साङ्गठनिक, हजुरको कर्म जीवनदेखिबाट लिएर धेरै विषयहरू हामीले चर्चा गऱ्यौँ। अलिकति अब यसमा मलाई जान्ने जिज्ञासा रह्यो, अथवा कार्यक्रमको थालनीमै तपाईँले विषय अलिकति छाउनु भएको थियो, जुन गोर्खा वेलफेयर एउटा जुन सरकारको तहबाट दिने कुराको चर्चा केही दिन अघि पोडकास्टमै अर्जुन छेदरज्यूले पनि बताउनु भएको थियो। एउटा गोर्खा उन्नयन परिषद जिटिसी हुँदाहुँदै अरू एउटा केही गोर्खाहरूको लागि थप एउटा केही आउने कुरा, यो विषयको अलिकति जानकारी गराउनु होला, कस्तो के हो?
हामीले चाहिँ गोर्खा सम्मेलनको चाहिँ के छ भने हामीले गोर्खा अटोनोमस काउन्सिल धेरै दिनसम्म गोर्खा सम्मेलनले त्यसमा चाहिँ अब निशब्द बसेको थियो।
हजुर। अच्छा।
तर म कार्यकारी सभापति हुँदाखेरि यो खाँचिलो विषय हो र सबैलाई अटोनोमस काउन्सिल जब दिइरहेको छ, साधारण सभामा 21 सनमा मैले नै प्रस्ताव राखेको थिएँ, पारित भएको हो।
हजुर। हजुर। अच्छा।
किनभने जब एउटा माहौल आएको छ अटोनोमस काउन्सिलको, अब त्यसकारणले हामीले पनि पाउनुपर्छ भनेर हामीले त्यसलाई प्रस्ताव पारित गऱ्यौँ। त्यस्तै तपाईँको हाम्रा सशस्त्र सङ्ग्रामीहरूको पनि अब त्यो डिमान्ड रहेको, जनजाति मुद्दाको डिमान्ड रहेको, किनभने हाम्रो इतिहास तपाईँले केलाउनु भयो भने हामीहरू जनजाति भनेर भारतभरिकै गोर्खाहरू जनजाति भनेर ब्रिटिस कालमा पनि रहेछौँ हो।
हजुर।
अन्त अब यद्यपि त्यो पछि गएर खारिज गरियो। त्यसले गर्दाखेरि अब गोर्खा अटोनोमस काउन्सिलको माग हामीले नै माग्नुपर्छ भन्ने सोचेर हामीले प्रस्ताव राखेको थिएनौँ।
अच्छा।
यो चाहिँ जब आक्सुको मञ्चबाट सुरु भएको र Gorkha autonomous council demand committee पनि बनिएको, उहाँहरूलाई हामीले सहयोग गर्न सकौँ वा हामी कुनै दिनमा बाधक बनेर उभिन नपरोस् भनेर हाम्रो पनि प्रस्ताव पारित भइसकेपछि गोर्खा सम्मेलनले त्यसमा एक प्रकारको सहयोग गर्ने कुरा आयो, बाधा बन्ने कुरा।
हजुर। हजुर।
त्यो अर्थले म चाहिँ सभापति हुन्छु त्यो पनि त मलाई थाहा थिएन।
हजुर।
तर आजको दिनमा हामीले यसो विचार गऱ्यौँ, गोर्खा अटोनोमस काउन्सिल जायज माग हो, हामीले पाउनु पनि पाउनुपर्छ र यसमा कुनै संवैधानिक अडचन पनि छैन,
हजुर।
कुनै प्रकारको यहाँ कसैलाई व्यथा हुने कुरै छैन। यो माग्दाखेरि बहुतै क्षति हुने कुरो पनि छैन।
हजुर।
त्यसकारणले एउटा माग हो र हामीलाई लाग्छ यो चाहिँ यही तपाईँको वर्ष दिनको अवधिमा हामीले पाउनुपर्छ र यसको लागि अटोनोमस काउन्सिल नै किन नपाउनु, नपाउने त कुनै कारण छैन।
अटोनोमस काउन्सिलै पाइन्छ भन्ने होइन, नपाउनु त कुरा आउँदैन होइन, सरकारले दिने तहमा तपाईँहरूको एउटा तपाईँले प्रस्ताव पारित गर्नुभएको जुन कुरा गर्नुभयो त्यो जानकारी।
हामीले त अब जुन प्रस्ताव पारित गऱ्यौँ त्यही अनुरूपै अगाडि बढ्ने हो। अटोनोमस काउन्सिल हामीले एउटा क्षेत्रलाई मूल क्षेत्र बनाएर अरू चाहिँ सेटेलाइट क्षेत्र, यो सिड्युल बाहिर हुन्छ र त्यो पाउनु हामीले हाम्रो अधिकार हो।
हजुर। हजुर।
किनभने असमिली गोर्खाहरूको योगदान यहाँको समाज निर्माणमा जुन प्रकारको छ त्यो यदि हामी विश्लेषण हाम्रा विशेषज्ञहरूले, असम साहित्य सभाका विभिन्न पण्डितहरूले, विभिन्न सभापतिहरूले, इभेन असम साहित्य सभाको उपसभापतिको आसन पनि हाम्रो गोर्खे सुसन्तान हाम्रा हरिप्रसाद गोर्खा राईज्यूले अलङ्कृत गर्नुभएको।
हजुर। हजुर।
त्यसरी नै असमिया साहित्य लेखनबाट लिएर विभिन्न क्षेत्रमा अनगिन्ती गोर्खालीहरूको बाबु छविलाल उपाध्यायबाट लिएर कसको नाम यहाँ बयान गर्नु हुँदा असमलाई राजनैतिक रूपमा सामाजिक रूपमा नेतृत्व दिने व्यक्तिहरूको के कमी छ?
हजुर। समस्या छैन।
त्यसकारणले हामीले यसको हाम्रो योग्यता छ, हामीले पाउनुपर्छ। त्यसमा चाहिँ हामी दुई राय केही पनि छैन।
तपाईँहरू यसको एकदम पुरा विश्वासमा हुनुहुन्छ पाउँछौँ।
एकदमै एकदमै।
हजुर।
अब यसमा यो
यसमा तपाईँहरूको पक्षबाट चेयरम्यानको पनि केही चिन्ता चर्चा हुँदैछ कि अध्यक्ष?
मैले त अघि नै भनिसकेँ, म त कुनै प्रकारले पनि यो म आफू त कुनै प्रकारको चेयरम्यान वा कुनै राजनीतिमा प्रत्यक्ष रूपमा जनप्रतिनिधि हुनेमा त म छुइनँ, किनभने म कहिल्यै इलेक्सन लड्ने पक्षमा पनि छुइनँ। मलाई 57 वर्षपछि प्रतिनिधिले उहाँ चाहिँ राजनीतिमा डाइरेक्ट इलेक्सनमा नलड्नु भनेर मलाई दिनुभएको।
हजुर।
म कुनै पनि आओस्, म त्यसमा चाहिँ तपाईँको म त चेयरम्यान हुने पक्षमा छुइनँ।
अच्छा। अच्छा।
त्यहाँबाट चाहिँ हामीले सामाजिक काम गर्नको लागि हामीलाई 250 एउटा हुन्छ, विभिन्न यसमा बहुत सुविधाहरू छन्।
हजुर। आजको जिडिसीलाई लिएर कतिको सन्तुष्टि हुनुहुन्छ?
जिडिसीलाई लिएर सन्तुष्टि भन्नाले पनि के छ भने जीडीसीलाई 25 करोड रुपियाँ घोषणा जब भयो त्यसमा गोर्खा सम्मेलनको योगदान प्रबल छ।
हजुर हजुर। गोर्खा सम्मेलनको कार्यक्रममा घोषणा गरिएको हो।
कार्यक्रम पनि हो, गोर्खा सम्मेलनको मजियामै यो तपाईँको मञ्चमै घोषणा भएको पहिला जीडीसी, हेर्नुहोस् है।
हजुर
त्यस पछाडि गोर्खा सम्मेलनको अब अधिवेशनमा यो घोषणा भयो।
हजुर
अब माननीय मुख्यमन्त्रीलाई त अब त्यति साह्रो थाहा पनि छैन, गोर्खा सम्मेलन अखिल असम गोर्खा छात्र सङ्घ, गोर्खा उन्नयन परिषद भन्ने यो मिलेर कसरी के काम हुन्छ भन्ने। तर मलाई जिडिसीको एउटै आशा थियो, जिडिसीका नेतृत्ववर्गले 25 करोडको जग्गामा 200 करोड उहाँहरूले अदाय गर्नुहुन्छ भन्ने मलाई आशा थियो।
हजुर। तर उहाँहरूले गर्नु भएन।
किनभने उहाँहरूले सबैको माया बटुलेर, सबैको समर्थन बटुलेर उहाँहरूले 200 करोडको चाहिँ निश्चय पनि अब तपाईँको अनुदान फत्ते गर्न सफल हुनुहुनेछ भन्ने जुन चाहिँ एउटा आशा थियो, त्यो चाहिँ आशा चाहिँ फलीभूत भएन।
हजुर हजुर। अच्छा, यसै कारणले गोर्खा सम्मेलन र जिडिसीका अध्यक्ष प्रेम तामाङसँग केही विवादहरू आउन सुरु भएको हो क्या यहीँबाटै?
होइन, त्यस्तो त केही पनि छैन।
हजुर
प्रेम तामाङज्यूले त आफै आफ्नो खुट्टामा बन्चरो हाने जस्तो हामीलाई आफै गाली दिनुभयो, आफै विवादमा पर्नुभयो।
हजुर हजुर
अब हामीले त केही भनेकै होइन, इभन हामीले बोलेकै थिएनौँ, फेरि दोस्रोपल्ट बोलेर अनि विवाद भएको न हो।
हजुर हजुर हजुर
हामीले त अब त्यसमा त उहाँलाई केही भनेको पनि होइन। हाम्रो जे यथास्थिति हो, हाम्रो वाटर बडिजमा पर्ने भएको हुनाले हामीले त्यहाँ बनाउन नसकेको, उहाँले चाहिँ त्यसलाई इस्यु बनाउन खोज्नुभयो।
हजुर हजुर
इस्यु बनाएर पछि गएर हामीले क्लियरिफाई गऱ्यौँ। आजको भोलि क्लियरिफाई हुँदैन नि सङ्गठनमा, हामीले सल्लाह गर्नुपर्छ, त्यो अनुरूप दिनुपर्छ।
हजुर
आजको भोलि रिजल्ट त्यसरी हुँदैन, सरकारको हुन्छ न सामाजिक सङ्गठनको हुन्छ, व्यक्ति विशेष त होइन।
हजुर
यहाँ एकनायकत्ववादी चलाउने कृष्ण भुजेल त होइन, हेर्नुहोस् है।
हजुर
त्यसले गर्दाखेरि अब असमका जनताले गोर्खा उन्नयन परिषद निकासीमा जब घोषणा भइसकेपछि धेरै आशा राखेको थियो।
हजुर
आशा यो होइन 25 करोड नै भनेर आशा गरेको होइन, यहाँबाट धेरै सम्भावनाहरू चाहिँ अब उद्भव हुन्छन्,
हुन्छ।
अर्थदानको सङ्ख्या पनि विराट हुन्छ र विभिन्न सम्भावनाहरू।
हजुर
सबभन्दा ठुलो कुरो समन्वय भाव चाहिँ लिएर, इभन मैले कम्प्युटर वितरण सभामा तपाईँ पनि हुनुहुन्थ्यो, त्यहाँ पनि मैले आफै भनेको, अन्य संस्थाका सभापतिले पनि भन्नुभयो तपाईँहरूले हामी सङ्गठनहरूलाई बोलाएर यसो सल्लाह गर्नुहोस् न भनेर हामीले आह्वान पनि गरेको।
हजुर।
त्यस पछाडि पनि त्यो चाहिँ अब भएन।
माने गोर्खा जुन त्यो रकम थियो गोर्खा डेभलपमेन्ट काउन्सिलले आफ्नो उसमा चलाउनु भयो।
एकदमै त्यो त त्यो उहाँहरूले आफ्नो तरिकाले चलाउनु भयो। त्यसमा हामीलाई जिडिसीसित केही उ छैन, किन हामीले मागेको त जिएसी हो, तर जिडिसीले पनि धेरै काम गर्न सक्ने चाहिँ हो।
हजुर हजुर हजुर। त्यस्तो गरेर तपाईँहरूको तर्फबाट चाहिँ जिडिसीबाट जुन काम हुनुपर्छ त्यो काम नभएको लागि सन्तुष्टि हुनुहुन्न तपाईँहरू?
सबैभन्दा ठुलो त्यो पर्याएको, किनभने हामी कुनै शक्ति नभइकन हामीले यति काम गर्न सक्यौँ भने उहाँहरू त महाशक्ति भएर पनि केही फलाफल त देखाउन सक्नु भएन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ हामी दुःख छ। अब तपाईँले एउटा कम्पनीलाई दिनुभयो भने त बिल्डिङ खडा गरिदिन्छ नि त, त्यो त ठुलो उपलब्धि होइन नि त।
हजुर
तर त्यहाँको परिवेश निर्माण, त्यहाँ तपाईँको शैक्षिक के अरे त्यहाँको तपाईँको जुन वातावरण हो, या त तपाईँको त्यहाँनिर गार्डनिङबाट लिएर हर चिज जुन चाहिँ अब तपाईँको आर्किटेक्चर, आफ्नो अब गोर्खापनको त्यहाँ चाहिँ झलकहरू वा त विभूतिहरूलाई त्यो प्रकारको सम्मान।
हजुर
अब हामीले भर्खर सकि नसकी अब थोरै रुपियाँमा बाबु छविलाल उपाध्यायको अब शालिग उभ्यायौँ गोर्खा सम्मेलनले।
हजुर।
अब त्यसमा हामीले कुन प्रकारले उभ्यायौँ तपाईँलाई थाहा नै छ।
मुख्यमन्त्रीज्यूले उन्मोचन गर्नुभएको छ।
र त्यस हामी सम्मान अग्रजलाई दिँदाखेरि त्यो प्रकारले हामीले दिनुपर्छ र अग्रजहरूलाई नमन गर्दाखेरि हामीले कहिल्यै पनि त्यहाँ चाहिँ दोषारोप कसैले औँला उठाउने काम चाहिँ नगरेको राम्रो।
हजुर
र अझै पनि टाइम छ, उहाँहरूले अझै बृहत रूपमा सोच्नुहुनेछ भन्ने आशा राख्छु।
हजुर। यो मणिकुमार सुब्बाको शालिगलाई लिएर त पनि सामाजिक सञ्जालमा धेरै चर्चाहरू चलिरहेका छन्। जुन सुब्बा भवनमा मणिकुमार सुब्बाको शालिग जुन निर्माणको कुराहरू थिए, केही दिन अघि पनि सामाजिक सञ्जालमा उठिरहेको छ, उहाँको शालिग अहिलेसम्म पनि निर्माण भएको छैन भनेर केही दिन अघि कार्यक्रममा तामाङज्यूले भन्नुभयो, त्यहाँ सरकारले जुन पार्मिसन दिनुपर्छ त्यो पार्मिसन नदिएको लागि काम गर्न सकेको छैन भनेर।
उहाँले भन्नुभयो
हजुर, यो चाहिँ कता कस्तो के हो?
होइन, उहाँले नै त गोर्खा सम्मेलनले गरेन भनेर उठाउनु भएको थियो नि त विवाद, तर पछि उहाँले बुझ्नुभयो, हामीले उत्तर दियौँ, त्यसको लागि उहाँलाई धन्यवाद।
हजुर।
हो, त्यही हो, वाटर बडिजमा परेको हुँदा हाम्रो 1.5 करोड रुपियाँ पनि यत्तिकै बसेको छ।
अच्छा,
हेर्नुहोस् है, अहिले हामी त्यसमा लागिरहेका छौँ।
त्यो बाटोबाट सुब्बा भवन उठ्छ क्या?
होइन, अब त उठ्दैन, अहिले त अब 2 बिघा जमिन पुरै हामीले फेरि पाउनुपर्छ भनेर हामीले सिएम साहबबाट पनि यो गराएको छौँ।
अच्छा।
हेरौँ अब के हुन्छ, हामीले आशा छ पाउनुपर्ने।
अच्छा। हजुर।
र अब त्यो बिल्डिङ पनि रेनोभेसन हुन्छ, त्यसको लागि प्रक्रिया हामीले काम गरिरहेछौँ।
हजुर।
अब केही एक महिनाभित्र त्यो काम सायद हामीले पर्मिसन पाउँछौँ।
हजुर।
र 1 करोड 1 लाख रुपियाँ छ, त्यो चाहिँ पुरा बिल्डिङै रेनोभेसन गर्नुको लागि। त्यसरी पारिपट्टि पनि हामीलाई केही जमिन हामीलाई हाम्रो काम मन पराएर दिनुभएको, हामीले मागेको पनि हजुर आफै दिनुभएको, हामीले मागेको पनि होइन, किनभने गोर्खा सम्मेलनले राम्रो काम गरेको छ तपाईँहरूलाई भनेर।
हजुर, एउटा उत्तर गुवाहाटीतिर पनि कार्यालय। अच्छा।
त्यसको लागि प्रक्रियागत रूपमा अनटाइड फन्ड डेभलपमेन्टको लागि 3 करोड रुपियाँ सिएम साहबले अब त्यसमा चाहिँ यस भन्नुभएको छ र उहाँ डिसीकोमा पनि रिपोर्ट माग्नु भएको छ अरे, त्यस्तो अवस्थामा छ। र मलाई के लाग्छ भने हामी सबैले अलिकति अब निस्वार्थ रूपमा, शुद्ध रूपमा समाजको काम, व्यक्तिगत रूपमा त हेर्नुहोस् मेरो पनि कति ऋण छ, अब मेरो पनि कति पाउन छ, कति के छ, त्यो भिन्दी निजी जीवन हो होइन, व्यवसायिक।
हजुर। हजुर।
सरकारले त ऋण लिनुपर्ने अवस्था छ भनेपछि सबै कुराहरू सहज हुँदैन, सङ्घर्षमय हुन्छ नै सबै कुराहरू।
हजुर।
अहिले नानीहरू तपाईँ स्कुलमा जानुहोस्, तपाईँ ससाना नानीहरूले पनि त्यहाँ सङ्घर्ष गर्नु परेको हुन्छ। जो बलियो हुन्छ, जसले अब एक त छ तपाईँको टेप लिएर आइदिन्छन्, हेर्नुहोस् है, कहाँ तपाईँको त्यो प्राइमेरी लेभलमा पनि तपाईँको कस्ता कस्ता टेप लिएर आइदिन्छन्, अब 200 रुपियाँका चक्लेट लिएर आइदिन्छन्, अरू नानीहरूलाई कस्तो मानसिक एउटा यातना हुन्छ।
हजुर।
अर्को कुरो बलियोले निर्बलीलाई वा सामान्यलाई कुट्ने पिट्ने त्यस्तो छ।
हजुर।
अब स्कुलमा यस्तो वातावरण छ जो चाहिँ खालि शुद्ध पढाइमा मात्र ध्यान दिने भने त्यहाँ जोडी जोडी बनेर त्यो पढ्नुमा ध्यान दिनेलाई चाहिँ मानसिक चाप दिने पनि छ।
हजुर।
हेर्नुहोस् है, त्यस्तो पनि छ।
छ।
हामीले प्रत्येक पाइलामा सङ्घर्ष गर्नुपर्ने।
सङ्घर्ष छ।
अहिले त अब एकजना मनोवैज्ञानिक हुनुहुन्छ, उहाँले यहीँ अब सायद टिङ्कुजीले पनि चिन्नुहुन्छ, यहाँ डाउनटाउन युनिभर्सिटीबाट डक्टरेट गर्नुभयो। उहाँले भन्दै हुनुहुन्छ असमका जति विद्यालय छन् त्यहाँ चाहिँ मनोवैज्ञानिक चिकित्सा म गराउँछु, उहाँ बिर्तामोडको मान्छे हाम्रो भवनमा बस्नुहुन्छ।
हजुर। अच्छा।
त्यस कारणले त्यो पनि एउटा अहिले एउटा ठुलो विषय भएको छ।
अच्छा भुजेलज्यू, यसमा म एउटा जिज्ञासा राख्न चाहन्छु। असमको गुवाहाटी महानगर भनेपछि राजधानी सहर धेरै अस्तव्यस्त हुन्छ। यो सहरमा धेरै सुविधाहरू उपलब्धहरू छन्। असमको राजधानी यहीँबाट राजनीतिदेखि लिएर सबै चिज यहीँबाट सञ्चालित हुन्छ। अब कुरा आयो गुवाहाटीमा धेरै विशेष गरी हाम्रो गोर्खा समुदायका कुराहरू प्रसङ्ग ल्याउँदाखेरि बिरामीहरूलाई उपचारको लागि गुवाहाटी ल्याउनु पर्ने स्थिति हुन्छ। तर गुवाहाटीमा प्रयात मणिकुमार सुब्बाज्यूले असम गोर्खा सम्मेलनको जुन कार्यालय निर्माण गर्नुभएको छ, एकमात्र बिसाउने ठाउँ भनेको त्यही भवन छ आजको दिनमा, सहारा भनेको ती गरिब मान्छेहरूको लागि। त्यो भवनलाई कसो कसो केही डेभलप गरेर भविष्यको दिनमा कमसेकम पढ्न आउने विद्यार्थीहरूको लागि जुन स्थिति छ त्यो स्थितिभन्दा माथिल्लो तहमा, माथिको एउटा स्तरमा लैजान सकिँदैन क्या? गोर्खा सम्मेलनको हजुर सभापति भएदेखि नै त्यसमा पहल चाल्ने कुराहरू चलिरहेका थिए, त्यसलाई लिएर केही योजनाहरू?
निश्चय तपाईँले एउटा मनकै कुरा गरिदिनु भयो, बडा राम्रो कुरा। अब हामीले त्यहाँ अहिले कन्स्ट्रक्सन गर्न हामीले सक्दैनौँ।
हजुर।
अब जब हाम्रो पर्मिसन आउँछ त्यो जति रुपियाँ रेनोभेसनको त्यसको लागि चाहिँ त्यो सफिसियन्ट छ।
अच्छा।
पछाडिपट्टि हामीले त्यहाँ चाहिँ राम्रो रुम बनाएर रोगीहरू बस्नुको लागि पनि व्यवस्था गरौँ भन्ने छ।
हजुर।
र हाम्रो पारिपट्टिको जुन चाहिँ हुन्छ त्यसमा चाहिँ हामीले स्टुडेन्टहरूको लागि पनि, किनभने अब ब्रिज त हिजो अब केन्द्रीय क्याबिनेटले अब त्यो स्याङ्सन गर्यो, त्यसले गर्दाखेरि त्यो काम पनि निश्चय हुनेछ।
हजुर। हजुर।
र एउटा दुःखको कुरा के छ भने अब मारवाडी हस्पिटल छ, च्यारिटेबल हस्पिटल।
त्यही त। हजुर।
अब हामी यति गोर्खा भएर हामीले आजसम्म एउटा च्यारिटेबल हस्पिटल गर्न सकेको छौँ।
हस्पिटलको त कुरो टाढै जाउँ भने एउटा बिसाउने ठाउँ कमसेकम मान्छे त्यो बुस्ता ओछ्याएर हस्पिटलहरूमा सुतिरहेका हुन्छ।
हेर्नुहोस् है, त्यही त त्यो अवस्थामा दुनियाँ जातिले आफ्नो आफ्नो पक्षमा कति गरेको छन्, हामीले एउटा बिसाउने ठाउँ पनि गर्न सकेनौँ।
धेरै जाति जनगोष्ठीका गेस्ट हाउस पनि खुब राम्रो राम्रो स्तरमा चलिरहेको छ।
हेर्नुहोस् है, राम्रो छ। त्यसले गर्दाखेरि अब हाम्रो उसमा चाहिँ यो पर्मिसन भेटेपछि हामीले निश्चय त्यसलाई गर्नेछौँ। र परवर्ती समयमा अब हामी निश्चय भन्न सक्छौँ, जस्तै नेपाली सुरक्षा संस्कृति सुरक्षा परिषदको पनि एउटा राम्रो यो त्यो हुँदैछ। अब हाम्रो पनि त्यो पारिपट्टि भयो भने र अझै पनि हामीले योजनाहरू चाहिँ हाम्रो छ, हामीलाई कसैले आश्वासन दिनुभएको छ र त्यसमा अब कति के गर्न सकिन्छ त्यो समयले बोलाउला।
हजुर।
आउँदा जुन नेतृत्वहरू उहाँहरूले यसमा
हजुरको मुख्य कार्यालय यहीँ रहन्छ कि उता उत्तर गुवाहाटीतर्फ?
होइन, हाम्रो कार्यालय त यहीँ रहन्छ, हाम्रो कार्यालय यहीँ रहन्छ।
अच्छा अच्छा
अब हाम्रो कार्यालयलाई त्यस्तो केही अप्ठ्यारो छैन, किनभने त्यही नै अब तपाईँको फेरि जिएमडीले अर्को प्रोजेक्ट गरेर त्यो पुरै यो गरिदियो नि त, तपाईँ जानुभएको छैन होला अहिले।
अच्छा अच्छा। हजुर हजुर हजुर।
र त्यस्तो छ। म साहित्यको विषयमा म अलिकति भन्न चाहेँ।
अच्छा, ओके।
अब नेपाली भाषालाई यदि माया गर्ने सबै लेखन विधामा हुनेहरू असमिया भूमि वा असमको सामाजिक समस्यालाई चाहिँ प्राधान्यता दिएर हामीले अब लेख्ने काम चाहिँ हामीले गर्नुपर्छ। हो, लेख्यौँ आफ्नो कथा के के लेख्यौँ, तर नेपालीमा हामीले लेख्नुपर्छ।
नेपालीमा।
ती कुराहरू अनुवाद हुन्छन्। अनुवाद हुँदाखेरि त्यसले के गर्छ भने हामीले भनिन्छ नि किताब किन्दैनन्, किताबमा तपाईँले जब तपाईँलाई भेट्नुहुन्छ त्यो किताब तपाईँले खोजी खोजी पढ्नुहुन्छ।
हजुर हजुर।
किताब यस्तो हुनुपर्छ त्यहाँ प्रत्येक व्यक्ति अटाओस्, प्रत्येक व्यक्तिको पीडा, व्यथा, जिज्ञासा, त्यसको अब तपाईँको अब संज्ञान, स्वबोध त्यसमा चाहिँ अटाएको हुनुपर्छ।
सोच विचार। हजुर
त्यस्तो खालको लेखनमा हामीले अलिकति अब ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
र जातिको प्रगतिको लागि हामी आवेगलाई चाहिँ अलि थातीमा राखेको राम्रो, हामीले विवेकद्वारा हामी सञ्चालित भएको राम्रो।
हजुर
त्यस कारणले हामी जब चारजना हुन्छौँ, हामी कति उग्र जातीयतावादी हुन्छौँ तपाईँले ख्याल गर्नुभएको छ?
हजुर।
त्यो चिज अर्काले रुचाउँदैन। अर्काको जब मलाई अपच हुन्छ, मेरो पनि अरूलाई अपच हुन्छ भन्ने स्वबोध चाहिँ वा संज्ञान चाहिँ हाम्रो जाग्नु जरुरी छ।
अवश्य हुन्छ, हुनु जरुरी छ।
किनभने हामी कस्मोपोलिटन स्थितिमा हामी छौँ भने अब यसै पनि एकमुष्ट भएर बस्यो भने त्यो कुरा राम्रो त होइन नि त।
हजुर हजुर
त्यसले गर्दा अरू एउटा कुरा के छ भने हाम्रो आध्यात्मिक परिचयलाई सधैँ हामीले गर्वको साथ अघि बढाउनु चाहिँ जरुरी छ। किनभने आध्यात्मिक परिचय रहेन भने भाषा बाँच्छ भनेर किन अरू संस्कृति पस्ने विषय भाषा पनि अतिक्रमण हुन्छ,
हजुर। आध्यात्मिकताको बिचमै तपाईँको साहित्य र संस्कृति पनि जोडिएको छ नि।
जोडिएको छ, त्यो भाषामाथि अतिक्रमण हुन्छै हुन्छ, त्यो चाहिँ हो।
हजुर हजुर। अब अन्तिम जिज्ञासा हजुरलाई राख्न चाहन्छु। हजुर गोर्खा सम्मेलनको अध्यक्ष हुनुहुन्छ। हामीले व्यक्तिगत जीवनदेखि साङ्गठनिक असमको जनजीवनलाई लिएर धेरै चर्चा गऱ्यौँ। अब गोर्खा सम्मेलनको आगामी परियोजनाहरू कस्तो प्रकारको रहन्छ, उठ्दै गरेका युवा पिँढीहरूलाई लिएर, असमिली गोर्खा जनजीवनलाई लिएर अलिकति बताउनु होला।
म असम गोर्खा सम्मेलन वा जातीय जीवनमा धेरै व्यक्तिहरूसँग मैले कस्तो उहाँहरूको स्मरणमा सत्सङ्गमा आउन पाएँ। त्यहाँबाट र आफ्नो अनुभवले म के बुझ्दछु भने मैले गोर्खा जातिलाई चिन्ने मौका एउटा पाएँ।
हजुर
गोर्खा जातिको प्रतिभा, गोर्खा जातिको विलक्षण एउटा गुणागुण र एउटा साहसी र इमान्दार जुन चाहिँ एउटा परिचय छ त्यो बहुत ठुलो कुरा हो। अरू समग्रमा भन्नुपर्दा गोर्खा जाति तपाईँको हामीले जुन आकलन गरेको छौँ त्योभन्दा बहुत माथिल्लो तहको जाति हो। विश्वमा तपाईँले विभिन्न विद्वानहरूले गोर्खाहरूमाथि लेखेका उक्तिहरू वा उदाहरणहरू तपाईँले पढ्नुभयो भने ती व्यक्तिहरू ससाना व्यक्ति होइनन्।
हजुर
उहाँहरूले जुन चाहिँ गोर्खामाथि लेखेका कुराहरू तपाईँले अध्ययन गर्नुभयो, तपाईँले पढ्नुभयो भने तपाईँलाई गर्व, स्वत गर्वबोधले तपाईँलाई छोएर जान्छ।
हजुर
त्यस कारणले हामीले ठुलो सोच्नुपर्छ, ठुलो सोच्नुपर्छ, विवेकले सोच्नुपर्छ, आफ्नो चेतना सधैँ जिउँदो रहनुपर्छ। अरू हामी आफ्ना स्वकीय पाइला आफैले नियन्त्रण गर्नुपर्छ। यदि हाम्रा पाइला यदि आफ्नो नियन्त्रणमा रहेनन् भने अरू भन्नाले भने राजनीतिले पनि हाम्रा पाइलाहरू तपाईँको नियन्त्रण गर्न नपाओस्, किनभने हामी त्यो तहको त्यो पर्यायमा पुगेको जाति हो।
हजुर
त्यही भएर गोर्खा भनेर हामीले बहुत ठुलो कुराहरू सोच्नु छ। आज मैले यति नै भन्न चाहेँ कि हामीले दिनु सक्ने मात्रै हामीसित छ।
हामीले माग्नुभन्दा दिन सक्ने क्षमता हामीभित्र छ, यो कुरो चाहिँ हामी मानिराखौँ।
हजुर
यो कुरा बयान गर्ने कुरा होइन, हामीभित्र दिन सक्ने क्षमता छ, यो चाहिँ एकदमै सबैले मानेको राम्रो।
हजुर हजुर
माग्नु त तपाईँको एउटा समस्या, एउटा परिवेश, परिधि वा त्यस्तो खालको वातावरणले गर्दाखेरि मात्रै हो, तर हामीसित भने व्यक्तित्वको कुरा गरौँ भने, चरित्र निर्माणको, समाजको कुरा गरौँ भने हर चिजको गुणागुण बहुत छ र हामीले दिन सक्छौँ। आजसम्म गोर्खा जहाँ पनि बसे कसैसँग पनि राजनैतिक रूपमा हो, सामाजिक रूपमा हो, भाषिक रूपमा होस्, सबैलाई कदर गरेर सम्मान अदाय गरेको छ। कसैलाई पनि विस्तारवादी नीति अवलम्बन गर्नु। कालक्रममा के भयो भने अब जस्तै सिक्किममा विभिन्न ठाउँमा गोर्खाहरूको आधिपत्य बढ्दै गयो, कसैले अब त्यो विस्तारवादी पनि भन्न सक्ला, तर त्यहाँको रैथानेको तपाईँको कला संस्कृति, उहाँहरूको आध्यात्मिक परिचय तर उहाँ कहिल्यै पनि त्यसलाई त विच्छिन्न पारेको चाहिँ छैनौँ।
हजुर
हामीले गर्वबोधले त्यसलाई झन् जगाएको छ।
हजुर। अलिकति हामी गोर्खा सम्मेलनको अब आगामी परियोजना युवा पिँढीहरूलाई लिएर चर्चा गर्दैथ्यौँ।
हाम्रो गोर्खा सम्मेलनको त आउँदो समयमा हाम्रा प्रजन्मले अब आफ्ना जुन पाइला हुन्छन् ती पाइला चाहिँ स्वतन्त्र पाइला चाल्न सकुन् भन्ने नै हाम्रो अब ध्येय छ।
हजुर
मलाई लाग्छ हाम्रै कार्यकालमा, यही कार्यकालमा नै धेरै कुराहरू क्लियरै भइहाल्छ।
हजुर
अब आउने दिनमा त अब हामीले कसरी चाहिँ अगाडिका पाइलाहरू वा विकासशील पाइलाहरू, प्रगतिशील पाइलाहरू कसरी लेख्ने भन्ने कुरा आउँछ।
हजुर
यसको लागि चाहिँ म के भन्न चाहन्छु भने हामी अध्ययनशील बनौँ र अध्ययनशील बन्ने मात्रै होइन, डिग्री मात्रै लिने होइन, त्यसलाई व्यवहारमा पनि हामीले उतारौँ।
हजुर
व्यवहारमा उतार्न सक्यौँ भने त्यति बेला हामी धेरै अगाडि पुग्न सक्छौँ। किनभने हामी व्यवहारमा उतार्दैनौँ, हामी भाषणबाजी बयानबाजीमा धेरै विश्वास राख्छौँ। बयान उसको राम्रो थियो भन्छौँ, तर त्यो कहिले म खरा उत्र्यो कागजमा या त तपाईँको काममा यथार्थमा खरा उत्रियो कि उत्रिएन त्यो चाहिँ निहाल्दैनौँ।
हजुर हजुर
त्यही भएर हामी अलिकति आवेगमा चाहिँ बढी हिँड्छौँ। त्यो आवेग चाहिँ थातीमा राखेर यदि हामी विवेकले काम गऱ्यौँ र यथार्थका कदम चाल्यौँ भने आउने प्रजन्मलाई म यही भन्छु कि यथार्थका कदम चाल्न सिकौँ र हामी अध्ययनशील बनिनुपर्छ, अध्ययन गर्नुपर्छ, उच्च शिक्षित बन्नुपर्छ, तर हामीले प्रयोगमा पनि ती कुराहरू ल्याउनुपर्छ।
हजुर। र आजको यस कार्यक्रममा म अन्तिममा हजुरलाई केही जिज्ञासाहरू राख्न चाहन्छु। त्यसपछि नै हामी हजुरको एउटा कविता पनि आजको कार्यक्रममा सुन्नेछौँ। सर्वप्रथम हजुरको प्रिय कवि को हो?
मेरो प्रिय कवि भन्नाले कवि त अब धेरै छन्।
धेरै छन्।
जस्तै अब कविता भनेको कुरा के छ भने म तपाईँलाई कविताकै कसैको पनि दुईवटा कविता श्रेष्ठ हुँदैनन्
हजुर।
र एउटै कविता श्रेष्ठ हुन्छ।
त्यही कारण एकैजना कविको नाम भन्नु पऱ्यो।
अब भन्नुपर्दा त भूपी शेरचन अब भन्न पनि मिल्छ, तर मेरो प्रिय कवि हरिभक्त कटुवाल,
हजुर। हजुरको प्रिय स्वतन्त्रता सङ्ग्रामी भन्न सकिन्छ, सबैभन्दा हजुर जसको जीवन आदर्शसँग हजुर प्रेरित हुनुहुन्छ?
बाबु डमरसिंह गुरुङ,
गुरुङ। हजुरले अन्तर्राष्ट्रिय पर्यायमा सबैको एउटा एउटा आइडल हुन्छ जसलाई फलो गरिरहेको हुन्छ, यस आइडललाई चाहिँ मलाई मनपर्छ, त्यस्तो हजुरको कोही कुनै विशेष व्यक्ति?
स्टिभ वा। त्यसमा म भन्नु पनि पर्यो, स्टिभ वा उहाँ अस्ट्रेलियाको अब क्रिकेटर, उहाँ पहिला मिडियम पेसर भएर पस्नुभयो, अनि उहाँले हुँदाहुँदै उहाँ ब्याटिङ पनि गर्न थाल्नुभयो।
हजुर भन्नुहोस्। हजुर
अरू उहाँले यस्तो यस्तो म्याच जिताउनु भएको छ नि, 5 डाउन 6 डाउन 5 डाउन 6 डाउन पछि म्याच जिताउनु भएको छ। अनि अस्ट्रेलियाको सबभन्दा सफलतम क्याप्टेन भएर उहाँले तपाईँको सन्यास लिनुभयो।
हजुर
साथसाथै कलकत्तामा क्यान्सर पीडितका नानीहरूको लागि उहाँले बहुत ठुलो काम गर्नु अहिले पनि निरन्तर चलिरहेको छ। त्यही भएर स्टिभ वा उहाँ एकदमै अन्तर्राष्ट्रिय स्तरमा उहाँलाई म बहुत मान्दछु।
हजुर। हजुरको प्रिय साहित्यिक?
अब प्रिय साहित्यिक भन्दा त लेलबहादुर सर नै हो।
दुईजना भन्नु। हजुर।
दोस्रो भन्नुपर्दा म अहिले साहित्यमा विशेष गरी म सरस्वती प्रतीक्षा उहाँको साहित्य लेखन, तपाईँले अहिले भर्खरै एउटा किताब आएको छ स्व भन्ने,
अच्छा, सो हजुर
तपाईँले त्यो पढ्नुभयो भने थाहा पाउनुहुन्छ। तपाईँ आफैले आफैलाई चिन्नुहुन्छ।
हजुर। हजुर असमको विभिन्न ठाउँमा घुम्ने गर्नुहुन्छ, असमको साङ्गठनिक तौरमा होस् विभिन्न काम कार्यहरूमा हजुरलाई सबैभन्दा मनपर्दो असमको ठाउँ कुन हो, आफ्नो जन्मेको ठाउँभन्दा बाहिर
सबैभन्दा
जहाँ गएर तपाईँलाई राम्रो लाग्छ?
मलाई त अब म कस्तो भने विभिन्न ठाउँमै कहीँ पनि मलाई राम्रो लाग्छ, त्यो त मलाई त्यो तपाईँको यस्तो भनेर यो छैन, किनभने सबै ठाउँमै म एकदमै रमाउँछु।
हजुर। छैन भए पनि कुनै एउटा विशेष।
अब सबभन्दा प्यारो ठाउँ त आफ्नै कोठा हो, घर हो।
हजुर हजुर।
तर दोस्रो माने सामग्रिक रूपमा वा समग्रमा भन्नुपर्दाखेरि असम गोर्खा सम्मेलनको केन्द्रीय कार्यालय।
अच्छा, केन्द्रीय कार्यालय भन्दाखेरि सुब्बा भवन।
हजुर, शुभ मणिकर्ण शुभ।
हजुर। हजुर। अर्को एउटा जिज्ञासा राख्न चाहन्छु, असम गोर्खा सम्मेलनको धेरै प्राक्तन सभापति हुनुहुन्छ, तपाईँ पनि आजको दिनमा सभापति हुनुहुन्छ असम। तपाईँलाई सबैभन्दा प्राक्तन सभापतिहरूमध्येमा सबैभन्दा राम्रो लाग्ने सभापति प्रयातको हो?
अब सबैको जीवनी राम्रोसँग पढ्न पाइएन,
अच्छा।
त्यसमा दुई तिनजना सभापतिहरूको ठुलो योगदान छ।
हजुर
अब बाबु डम्बरसिंह गुरुङ त आफ्नो ठाउँमा रहनुभयो।
हजुर
साँच्चै भन्दाखेरि बाबु डम्बरसिंह गुरुङ दुर्गा मल्ल स्तरभन्दा, दुर्गा मल्लभन्दा पनि तपाईँको अझ अघिल्लो पङ्क्तिमा राख्नु सक्ने उहाँको सोच थियो।
हजुर हजुर
उहाँलाई वास्तवमा के भयो भने त्यो दार्जिलिङमा राजनैतिक दलको रूपमा त्यसको माने जन्म भयो।
हजुर
त्यसले गर्दाखेरि त्यो के भयो भने त्यो तरिकाले सोचाइ भयो। त्यसले गर्दाखेरि अलिकति अँध्यारोमा पर्नुभयो। उहाँ बहुत विलक्षण प्रतिभाको धनी। त्यस्तै दलवीर सिंह लोहारज्यू, सेते राणाज्यू र विष्णुलाल बहाल।
हजुर हजुर। अर्को एउटा जिज्ञासा म हजुरलाई राख्न चाहन्छु। हजुरलाई मनपर्ने व्यक्तिको नाम दुईवटा नाम भन्छु, राजनैतिक व्यक्तिको नाम, हजुरलाई त्यसमा एकजनाको नाम भन्नु पर्यो। प्रमोद बडो, डाक्टर हेमन्त विश्व शर्मा।
डाक्टर हेमन्त विश्व शर्मा।
हजुर। हजुरको प्रिय गोर्खाली खाद्य?
मेरो गोर्खाली खाद्यभन्दा मसौरा।
हजुर। मसौरा।
मसौरा।
अच्छा।
मसौरा भनेको त्यो तपाईँको यो टिङ्कु भाइलाई थाहा छ,
अच्छा, ठिकै छ। हजुरको प्रिय, हजुरलाई सबैभन्दा विश्वास गर्ने व्यक्तिको संसारभरि?
म नै हो।
आफूलाई आफै विश्वास छ। हजुर आजको दिनमा यस उसमा हुनुहुन्छ, यस पदवीमा हुनुहुन्छ, आगामी दिनमा यहाँ पछिको पदवीको लागि कुनै हजुरको म हुन्छु भन्ने त्यस्तो खालको कुनै अहङ्कार छ क्या?
छैन छैन छैन।
छैन।
म चाहिँ के भन्छु भने मभन्दा योग्य व्यक्ति
हजुर
लाई चाहिँ अघि बढाउने पक्षमा म छु।
हजुर
म हुनुपर्छ भन्ने छैन कहिल्यै पनि, त्यो चिज हामीले सोच्नु हुँदैन।
हजुर
किनभने त्यहीँमाथि तपाईँको हामीले राम्रो काम गरेका छौँ नि त।
हजुर
अब दोस्रो पल्टी पनि आउनु भनेको त्यो हेर्नुहोस्, म एउटा कुरा गर्छु। नेल्सन मण्डेला विश्वविख्यात सङ्ग्रामी नेता,
हजुर
उहाँ प्रतिष्ठित भएको हो। सत्तामा फेरि आउनु जरुरी थिएन नि त,
हजुर। 27 वर्ष कारारुद्ध भएपछि।
जरुरी थिएन, अलिकति धुमिल भयो नि।
हजुर
महात्मा गान्धी अहिले विश्व चर्चित हुनुहुन्छ, सबैले सर्वमान्य हुनुहुन्छ, किनभने उहाँको अन्त दुखदायक छ, तर उहाँ अन्तर्मा आत्मामा हुनुहुन्छ, होइन भन्नुहोस् त।
हजुर हजुर हजुर
नेपालका माओवादीको लक्ष्य के थियो? गणतन्त्र ल्याउने, ल्याए, बस त्यसैमा रहेको भए सधैँ हिरो हुने थिए। सत्ता पनि चलाउने भएर विफल भए।
हजुर।
अहम गणपरिषदको लक्ष्य के थियो? असम चुक्ति। सत्ता पनि चलाउनु भए अहिले अस्तित्व विलिन हुने क्रममा छ। त्यसकारणले त्यो प्रयोग विफल हुन्छ।
अर्को एउटा जिज्ञासा राख्न चाहन्छु, असमका गोर्खालीहरूको सबैभन्दा कुन समस्यालाई लिएर हजुर धेरै चिन्तित हुनुहुन्छ?
भूस्वामित्व,
माटाको समस्या।
भूस्वामित्व सबैले पाउनुपर्छ।
हजुर
त्यसकारणले म बिटिआरप्रति एकदम सिरियस छु।
भूस्वामित्व जबसम्म हुँदैन तबसम्म असममा हामी सौभाग्यशाली छौँ।
हजुर।
इभेन तपाईँ डिमा हासाओमा जानुहोस्, 80% म्यादी माटो छ।
हजुर।
त्यस कारणले हामी सधैँ यस पक्षमा चाहिँ हामी एकदमै भूस्वामित्व चाहिँ एकदम जरुरी हो।
हजुर। र अन्तिम एउटा जिज्ञासा छ, हजुरको प्रिय खेलाडी?
खेलाडी त मैले स्टिभ भनिहालेँ।
हजुर। क्रिकेट, हजुर, फुटबल।
फुटबलमा?
हजुर।
फुटबलमा त अब धेरै हुनुहुन्छ।
हजुर।
र पनि मैले जिदान।
अनि असमको परिप्रेक्ष्यमा हेर्न जाँदाखेरि?
फुटबलमा?
फुटबल होइन, हिमा दास कि लभलिना बरगोहाइँ?
दुईजनै।
दुईजना राम्रो लाग्छ।
दुईजना।
हजुर। र आजको कार्यक्रममा उपस्थित भएर हजुरलाई कस्तो के लाग्यो?
बहुतै राम्रो लाग्यो। विशेष गरी तपाईँको अब तपाईँहरूलाई धन्यवाद छ र विशेष त तपाईँले म भित्र कहीँ लुकेका ती पाटाहरू पनि तपाईँले खोल्नुभयो, त्यसको लागि म अहिले आफै पनि अब जुन चाहिँ मेरा भित्र अब भण्डारमा लुकेका थिए ती कुराहरू पनि तपाईँले त्यसलाई चाहिँ कोट्याउनु भयो, त्यसले गर्दाखेरि पुनः स्मरणमा आयो, त्यसको लागि धन्यवाद छ।
हजुर। र आजको यस कार्यक्रममा हजुरले बहुमूल्य समय दिनुभएको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र आजको यस कार्यक्रममा हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिँदै धेरै आफूभित्र रहेका कुरा जानकारी गराउनु भयो भुजेलज्यूले, उहाँलाई हामी फेरि पनि यस कार्यक्रमको अन्ततिर धन्यवाद टक्र्याउँदै दर्शकवृन्द आफूहरू समक्ष हामी बिदा लिँदैछौँ। तर हाम्रो यस कार्यक्रम राम्रो लागेको खण्डमा आफूहरूले गरेको एउटा सब्सक्राइब, आफूहरूले गरेको एउटा सेयर र एउटा कमेन्ट अनि एउटा लाइक हामीलाई पिपिएन डिजिटलको टिमलाई महत्त्वपूर्ण साबित हुनेछ। र दर्शकवृन्द त्यो गर्न नभुल्नुहोला र हजुरहरू समक्ष बिदा लिँदैछु।